स्वास्थ्य स्वयंसेविका भनेकै नेपालको स्वास्थ्यलाई सुधार गर्ने आधार स्तम्भको रूपमा मैले सधैँभरि चाहिँ स्वास्थ्य स्वयंसेविकाहरूलाई हेरेको छु र हामीले चिन्ने पनि घर घरमा चिन्ने भनेको अहिले डाक्टर, एमबिबिएस, एमडी भए पनि घर घरका समुदाय स्तरमा चिन्ने भनेको यहाँहरू नै हो। यहाँहरू नै स्वास्थ्यको रूपमा अभिभावक पनि यहाँहरू नै हो, यहाँहरू डाक्टर पनि हो र यहाँहरूलाई प्रति जुन विश्वास जनताको छ स्वास्थ्य स्वयंसेविकाप्रति आज देशभरि नै मलाई लाग्छ नेपालगञ्ज उपमहानगरपालिकाभित्र पनि यहाँहरूले जुन किसिमको सेवा दिनुभएको छ र आदरणीय दिदीहरू आज 9 जना भन्दा बढी आदरणीय जो दिदीहरूले नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेर स्वास्थ्यलाई प्रवर्धन गर्ने कुरामा जुन यहाँहरूले सेवा दिनुभयो, नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट यहाँहरूलाई बधाई, शुभकामना र यहाँहरूको उत्तरोत्तर अझै आउने उहाँको जीवन चाहिँ अझ बढी सुखमय बनोस् भन्दै म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूले जति दिन सेवा दिनुभयो मलाई लाग्छ प्रत्यक्ष जनतासँग जोडेर स्वास्थ्य सम्बन्धी राष्ट्रिय नीतिहरू, चाहे त्यो खोपको कार्यक्रम होस्, बालबालिकाहरूलाई खोप खुवाउनेदेखि लिएर यहाँहरूको भूमिकालाई जति प्रशंसा गरे पनि मलाई लाग्छ स्वास्थ्य स्वयंसेविकाहरूको भूमिकालाई जतिसुकै पनि प्रशंसा गरे पनि कमै हुन्छ। यद्यपि राज्यले अझै पनि स्वास्थ्य स्वयंसेविकाहरूलाई हेर्ने दृष्टिकोण अर्को दर्जाको अथवा कर्मचारीभन्दा पनि यो यसको गठनै मैले हेर्दाखेरि स्वास्थ्य स्वयंसेविका भनेर जुन किसिमको स्वयंसेविकाको रूपमा मात्रै लिएर हुँदैन, यसलाई आर्थिक उपार्जनसँग पनि जोडिनु पर्थ्यो राज्यले। किनभने राज्यले एउटा सेवाको साथसाथमा यदि उहाँलाई तपाईँले आर्थिक रूपले पनि हामीले समुन्नत गर्न सक्यौँ भने जुन किसिमको यहाँहरूले सेवा दिइराख्नु भएको छ, यद्यपि नेपालगञ्ज उपमहानगरपालिकाले केही यहाँहरूलाई चाडपर्व खर्च भनेर हामीले बजेट विनियोजन गरेका छौँ भने हामीले गएको वर्षदेखि चाहिँ यहाँहरूको पुनर्ताजगी अथवा यहाँहरूलाई रिफ्रेसमेन्ट, यहाँहरूलाई पनि रमाइलो अथवा एक ठाउँमा जमघट भई कसरी स्वास्थ्यलाई अझ प्रवर्धन गर्ने, अन्य पालिकामा गएर पनि यहाँहरूले सेवा दिन सक्नुहुन्छ भनेर हामीले पुनर्ताजगी तथा वनभोज जस्ता कार्यक्रम पनि राखेका छौँ। मलाई लाग्छ पोहोर साल यहाँहरू चाहिँ कहीँ घुमेर आउनुभयो र यो वर्ष पनि यहाँहरूले चाहिँ त्यो कार्यक्रम बजेट विनियोजित गरिएको छ। यहाँहरूले चाहिँ त्यो कार्यक्रमलाई अझै भव्यताका साथ सफल बनाउनुहोला र स्वास्थ्य स्वयंसेविकाप्रति म व्यक्तिगत रूपमा र नेपालगञ्ज उपमहानगरपालिका यहाँहरूलाई सेवा सुविधा दिने कुराहरूमा जति सकिन्छ स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ र यहाँहरूसँग चाहे त्यो कुनै पनि विपदको बेलामा होस्, स्वास्थ्य विपदको बेलामा यहाँहरू जसरी उभिएर टोल टोल गाउँ गाउँमा गएर अहिले पनि समाजप्रति जसरी उत्तरदायित्व हुनुभएको छ त्योप्रति म हार्दिक नमन पनि गर्न चाहन्छु र यहाँको भूमिका सधैँभरि अतुलनीय छँदैछ। आदरणीय दिदीहरूले जुन सेवा दिनुभयो, जुन प्रेरणा दिनुभयो, आउने जेनेरेसनले पनि स्वास्थ्य स्वयंसेविका भनेको हामी समाजको अन्यको जस्तो जागिरको जस्तो विषय होइन, प्रत्येक जनता नागरिकसँग जोडेर जुन किसिमको यहाँहरूसँग अपेक्षा गरेको हुन्छ। किनभने एउटा बच्चा जन्मेदेखि नमरुन्जेलसम्म यहाँहरूले जुन दिने सेवाहरू छ, बर्थिङ सेन्टरदेखि लिएर यहाँहरूले जुन सेवा दिइराख्नु भएको छ, विभिन्न खोपहरूमा यहाँहरूको जुन चाहिँ अवस्था छ र यहाँहरूले घर घरमा गएर, घर दैलोमा गएर बालबालिकाहरूको रेकर्ड राख्ने, ट्र्याकिङ गर्नेदेखि लिएर जुन यहाँ गर्नुभएको छ। र नेपालगञ्ज उपमहानगरपालिकाले भर्खर मैले सुने यहाँहरूले निवृत्त भएको मलाई लाग्छ 50,000 रुपियाँ चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले निर्णय गरेको थियो। यद्यपि त्यो प्राप्त हुन सकेको छैन, त्यसलाई चाहिँ मलाई लाग्छ यो जेनजी आन्दोलन पछाडि यो लेखादेखि लिएर कागजपत्रहरू ऊ भएको हुनाले त्यसकारण त्यसलाई अविलम्ब हाकिम साहब यहीँ हुनुहुन्छ, अविलम्ब यहाँहरूले त्यसलाई चाहिँ व्यवस्था मिलाइनेछ र यहाँहरूको सेवा सुविधालाई थप अहिले नेपालमा म ठ्याक्कै अहिले यही भनेर घोषणा गर्न सकिन्न। यद्यपि स्वास्थ्य स्वयंसेविकाहरूलाई यो वर्ष पनि के चाहिँ हामीले थप ऊर्जा गर्न सकिन्छ, हामीले दिएका सेवा सुविधाहरूभन्दा पनि अतिरिक्त सेवाहरू अरू के दिन सकिन्छ भन्ने अहिले हामीले सोचिरहेका छौँ र यहाँहरूसँग हातेमालो गर्दै नै हामीहरू यहाँहरूसँग सहकार्य गर्ने नै छौँ। म पुनः यहाँहरूलाई 22औं यो राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना र निवृत्त हुनुभएका आदरणीय दिदीहरूको आगामी जीवन पनि सुखमय रहोस्। मलाई लाग्छ रिटायर मात्रै उहाँ हुनुभएको छ, तर सेवा गर्न चाहिँ उहाँहरू रिटायर चाहिँ हुनुभएको छैन। अहिले पनि मलाई लाग्छ आदरणीय दिदीहरू पदको हिसाबले, जिम्मेवारीको हिसाबले निवृत्त भए पनि उहाँहरूले दिने सेवा स्वास्थ्य स्वयंसेविकाहरूसँग बसेर दिनु नै हुनेछ। र म पुनः यहाँहरूलाई हार्दिक शुभकामना दिँदै नेपालगञ्ज उपमहानगरपालिकाले यहाँको सेवा सुविधाको लागि अरू थप के गर्न सकिन्छ तपाईँहरूसँग बसेर सरसल्लाह लिएर हामी गर्ने नै छौँ र यहाँहरूलाई हार्दिक हार्दिक बधाई, शुभकामना र यहाँहरूको जुन कदर छ, मैले अघि नै भने देशभरि रूपमा यहाँहरूले जुन सेवा दिनुभएको छ त्यसको जति प्रशंसा गरे पनि कमै।